मेरो बुवालाई मार्न भनेर माओवादी साथीहरूले अर्को मान्छेलाई मारिदिएका। तर म्यासेज चाहिँ के आएको रहेछ भने हिरालाल आचार्यलाई चाहिँ नि माओवादीले मारिदिए भन्ने। त्यो बेला टेलिफोनको जमाना थिएन, त्यति सहज पहुँच थिएन। अनि त्यहाँ बाटोमा मान्छे, किनभने त्यो एरियामै माओवादीले कसैलाई मार्न खोजेका थिए भने तत्कालीन रूपमा मेरै बुवालाई मार्न खोजेका थिए भनेपछि उसैलाई नै मारे भन्ने खबर चाहिँ मेरो घरमा आइपुग्यो। अनि रुवाबासी भयो। पछि एकाध घन्टापछि मेरो अङ्कलहरू, मेरो ठुलो बुवाहरू त्यो घटनास्थल घटेको ठाउँमा जाँदा मेरो बुवा नभएर अर्को मान्छे पर्नुभएको रहेछ।
कहाँ जानुभएको रहेछ त्यो चाहिँ बुवा चाहिँ?
मेरो बुवा त अगाडि क्रस भइसक्नु भएको रहेछ, साथीहरू पछाडि पछाडि पिछा लागिरहेको रहेछन्। अब पहाडमा जिउला भन्ने मैले अघि जिउलामा टन्न कुहिरो लाग्छ नि बिहान पख, बाक्लो हुस्सु लाग्छ नि।
कसैले देखिने पनि हुँदैन।
अनि बुवा चाहिँ नि क्रस हुनुभएछ सल्यानतिर, उहाँ चाहिँ नि रुकुम चौरदारी चाहिँ नि सेवा केन्द्रमा जाने भनेर आउनुभएछ। पहाडमा त्यो बेला कपडाको पसल नै कति हुन्थ्यो र, थानको कपडा लगाउनु पर्थ्यो, अहिले जस्तो रेडिमेड कपडाहरू हुन्थेन। मेरो बुवाले लगाउने कपडा र उहाँले लगाएको कपडा एउटै थानको परेछ। अनि जो साथीहरू मेरो बुवाको पिछा गर्नुभएको थियो, जसलाई उनीहरूलाई हुलिया दिएको थियो, यस्तो कपडा लगाएको छ, यस्तो लट्ठी समाएको छ, यस्तो ब्याग बोकेको छ, यति गहुँ गोरो छ, यति अल्को छ, यति हो, जुन हुलिया दिएको थियो त्यो हुलिया चाहिँ नि उहाँसँग मिल्दोजुल्दो रहेछ। बुवा चाहिँ हिँडिहाल्नुभयो आफ्नो बाटो। उहाँ आएर त्यो ठ्याक्कै बिचमा चिया खाने ठाउँमा चाहिँ नि जाडोको बेला ल चिया खानु पर्यो भनेर त्यो विशेष गरी खोला किनारमा बटुवाहरूलाई अथवा कोरेटो बाटो हिँड्ने मान्छेहरूलाई चिया खुवाउनको लागि बनाएका साना साना घुम्तीहरू टहराहरू हुन्थे। त्यहाँ चिया खान भने उहाँ बस्नुभएको, पछाडिबाट गएका साथीहरूले यसो हेरे, जुन हुलिया उनीहरूले प्राप्त गरेका थिए त्यो व्यक्ति त यही हो, हिरालाल आचार्य त यहाँ चिया खान लाग्नु भएको रहेछ भनिसकेपछि अनि साउजीलाई ल साउजी 3 कप चिया पकाउनुहोस् भने साउजी चिया पकाउन लाग्नुभयो। जाडोको बेला जकेट लगाएर जाने साथीहरूले पछि चैन खोलेर खुकुरी निकालेर त्यहाँ छप्काए।